जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको उत्साहको वचनहरू लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरू सुनेपछि तपाईहरु आशिषित हुनेछ, किनकि परमेश्वरको वचनले भन्नुहुन्छ कि परमेश्वरको वचनमा शक्ति छ र परमेश्वरको वचन चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुको क्षमता राख्छ। र परमेश्वरको वचन हामी जति बेसी सुन्छौँ, हाम्रो जीवनमा त्यति नै विश्वासहरू आउँदै जान्छ, हाम्रो विश्वास बढ्दै जान्छ। र आज म तपाईहरुलाई के भन्नु चाहन्छु भने परमेश्वरको योजना के हो? धेरैचोटि मानिसहरू, हामी विश्वासीहरू परमेश्वरको योजनालाई जान्नुको लागि एउटा ठाउँबाट अर्को ठाउँ गइराख्छौँ। जब प्रभुको दासहरू आउँछ, हामी हरेक प्रभुको दासहरूलाई सोधिराख्छौँ कि मेरो जीवनमा परमेश्वरको योजना के छ? अनि धेरैचोटि खालि एउटा प्रभुको दासलाई होइन, लेकिन जतिजना पनि दासलाई हामी भेट्छौँ, हामी सोधिबस्छौँ। लेकिन परमेश्वरको वचनले चाहिँ स्पष्ट रूपमा हामीलाई परमेश्वरको योजना के छ त्यसको विषयमा भनिराखेको छ। यदि हामी परमेश्वरको वचनलाई हेर्छौँ भने हामी परमेश्वरको योजना हाम्रो जीवनमा के छ त्यो हामी थाहा गर्नु सक्छौँ। अनि आज तपाईहरू कन्फरेन्सतिर या फेरि क्रुसेडतिर अनि चर्चमा धेरैचोटि हामी यही सोचिराख्छौँ कि परमेश्वरको योजना के हो, परमेश्वर के चाहन्छ कि हामी गरौँ। लेकिन जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, परमेश्वरको वचनले चाहिँ हामीलाई एकदम स्पष्ट रूपमा भनेको छ उहाँको योजना चाहिँ के हो। आज म तपाईलाई केही कुरा, म चारवटा कुरा म तपाईलाई भन्नु गइराखेको छु कि परमेश्वरले हामीसँग के चाहनुहुन्छ। जब तपाई उत्पत्तिको पुस्तक 1 अध्याय पढ्नुहुन्छ, बाइबलमा भनेको छ परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो। अनि जब हामी पहिला उत्पत्तिको पहिला अध्याय जब हामी पढ्छौँ, उसको 26, 27 र 28 जब हामी पढ्छौँ, हामी सम्पूर्ण परमेश्वरको इच्छा मानव जातिको लागि के थियो हामी त्यो कुरालाई पाउँछौँ। परमेश्वरको वचनले 26 पदमा के भनेको छ कि आओ हामी मानिसलाई आफ्नो स्वरूपमा बनाऊ। पहिला कुरा भनेको छ आफ्नो स्वरूपमा र आफ्नो समानतामा। English Bible says, let us make man in our own image and in our own likeness. अनि जब हामी यो कुरालाई 26, 27 र 28लाई हामी पढ्छौँ, हामी इन्टायर प्लान परमेश्वरको एउटा मानव जातिको लागि के थियो परमेश्वरले बनाउनु भयो, परमेश्वरले भन्नुभयो। 26 पदमा भनेको छ आओ हामी मानिसलाई आफ्नो स्वरूपमा बनाऊ। किन परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो? पहिला कुरा, पहिला योजना परमेश्वरको चाहिँ मानव जातिको लागि हो, सम्बन्ध बनाउनुको लागि, relationship. God want us to have relationship with God. परमेश्वर चाहनुहुन्छ कि मानिस चाहिँ परमेश्वरको साथमा एउटा सम्बन्ध बनाएर राखोस्। त्यही कारण परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो। अनि आफ्नो स्वरूपमा बनाउनुको कारण चाहिँ हामी परमेश्वरको साथमा सम्पर्क, सम्बन्ध बनाएर राखौँ। अर्को कुरा के भनेको छ, आफ्नो समानतामा। किन परमेश्वरले मानिसलाई आफ्नो समानतामा बनायो? ताकि मानिस चाहिँ परमेश्वरको प्रतिनिधि गर्नु सकोस्, रिप्रेजेन्टेटिभ। अनि उसको बाद जब हामी हेर्छौँ तल, परमेश्वरको वचनले के भनेको छ, परमेश्वरले मानिसलाई चाहिँ सबै कुराको माथि अधिकार दिनुभयो। आकाशको पक्षीहरूमाथि, यो संसारमा चल्ने पशुहरूको माथि, रेङ्ने जानवर पशुहरूको माथि, समुद्रको माछाहरूको माथि, सबै कुराको माथि परमेश्वरले मानिसलाई चाहिँ अधिकार दिनुभयो। तेस्रो योजना परमेश्वरको चाहिँ मानव जातिको लागि के हो भनेको, मानव जाति चाहिँ सबै कुराको माथि अधिकार गरोस्, रुल गरोस्। यो चाहिँ परमेश्वरको योजना। पहिला चाहिँ God want us to have relationship. परमेश्वर चाहनुहुन्छ कि हामी मानव जाति चाहिँ परमेश्वरको साथमा सम्पर्क बनाएर राखौँ। अर्को कुरा हामी हेर्छौँ, परमेश्वर चाहनुहुन्छ कि मानव जाति चाहिँ परमेश्वरको प्रतिनिधि गरोस्। तेस्रो हामीले हेरे, कि परमेश्वर चाहनुहुन्छ कि मानव जाति हामी चाहिँ हर एक कुराको माथि अधिकार गरौँ। अनि उसको बाद हामी 28 पदमा हामी हेऱ्यो भने परमेश्वरको वचनले के भन्नुहुन्छ, परमेश्वरले मानिसलाई, आदमलाई त्यो बगैँचामा राख्नुभयो अनि भन्नुभयो, उसले उसलाई अधिकार दिनुभयो अनि भन्नुभयो फल फुल र पृथ्वीमा भर। अर्को शब्दमा हामी भन्यो भने चाहिँ रिप्रोड्युस, भर्दै जाऊ, वृद्धि हुँदै जाऊ। परमेश्वरको अन्तिम जुन चाहिँ योजना छ मानव जातिको लागि, चौथा नम्बर is reproduce. अनि त्यो हामी भन्यो भने चाहिँ यसलाई चाहिँ भन्छौँ फल्दै फुल्दै पृथ्वीभरिमा भरे जाऊ। अब यो चारवटा प्लान जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, यो सबै चारवटा प्लान मानव जातिको भित्र थियो। अब हामी हेर्छौँ भने जब परमेश्वरले आदमको सृष्टि गर्नुभयो, आदम चाहिँ परमेश्वरको साथमा सम्पर्कमा थियो, उसको रिलेसनसिप परमेश्वरको साथमा थियो। अनि आदमलाई हेरेर पनि आदमले चाहिँ परमेश्वरको प्रतिनिधि गर्थ्यो, किनकि उसको भित्र चाहिँ परमेश्वरको आत्मा थियो, परमेश्वरको स्वभाव थियो। अनि आदम चाहिँ परमेश्वरको प्रतिनिधि गर्थ्यो। अनि हामी यो पनि हेर्छौँ, आदम चाहिँ हर एक प्राणीमाथि अधिकार गर्थ्यो। अनि बाइबलमा यो पनि भनेको छ, आदमले सबै जानवरको, सबै पशु पक्षीको नाम पनि राख्यो, किनकि परमेश्वरले आदमलाई हर एक कुराको माथि अधिकार दिनुभएको थियो। अनि यो चाहिँ परमेश्वरको योजना। अनि परमेश्वरले आदमलाई त्यो बाटिकामा राखेर भयो, आशिष दियो अनि भयो फल फुल पृथ्वीमा भर। मतलब परमेश्वरको जुन चाहिँ आत्मा, जुन चाहिँ स्वभाव आदमको भित्र थियो, परमेश्वर चाहनुहुन्थ्यो त्यही स्वभाव चाहिँ आदमले पुरा संसारमा फैलाओस्। यो चाहिँ थियो परमेश्वरको योजना। आज पनि परमेश्वरको योजना यही हो। परमेश्वर चाहनुहुन्छ कि हामी प्रत्येकजना परमेश्वरको साथमा सम्बन्ध बनाइराखौँ। परमेश्वर चाहनुहुन्छ कि हामी मानिस चाहिँ परमेश्वरको प्रतिनिधि गरौँ। जहाँ पनि हामी जाउँ, हामी चाहिँ परमेश्वरलाई चाहिँ प्रकट गर्नु सकौँ, परमेश्वरको नामलाई प्रकट गर्नु सकौँ। आज पनि परमेश्वर चाहनुहुन्छ कि हर एक मानिस चाहिँ हरेक कुराको माथि अधिकार गरोस्, शैतानको माथि पनि अधिकार गरोस्। अनि परमेश्वर यो चाहनुहुन्छ हामी जहाँ पनि जाउँ परमेश्वरको स्वभावलाई यो संसारमा फैलाउँ। यो चाहिँ थियो परमेश्वरको योजना मानव जातिको लागि। लेकिन समथिङ ह्यापन, केही कुरा भयो। हामी उत्पत्तिको पुस्तकको 3 अध्यायमा हामी हेर्न सक्छौँ, केही कुरा भयो। शैतानले चाहिँ हवालाई भड्काएर चाहिँ हवा र आदमलाई चाहिँ के गर्यो, डिसिभ गर्यो। अनि डिसिभ गरेपछि चाहिँ के भयो, अब परमेश्वरको योजना चाहिँ एउटा योजनामा चाहिँ एउटा परिवर्तन आयो। अनि मानिस चाहिँ के भयो, अब पाप गर्नु थाल्यो। पाप गरेपछि चाहिँ अब जुन चाहिँ योजना परमेश्वरले मानिसको लागि राखेको थियो कि मानिस चाहिँ परमेश्वरको साथमा सम्बन्ध बनाइराखौँ, अब मानिस परमेश्वरको साथमा सम्पर्क बनाउनुको सट्टामा उहाँहरू शैतानको साथमा सम्बन्ध बनाउनु थाल्यो। मानिस परमेश्वरको प्रतिनिधि गर्नुको सट्टामा चाहिँ अब शैतानको प्रतिनिधि गर्नु थाल्यो। मानिस शैतानको कुराहरू हरेक कुरामाथि अधिकार राख्नुको बजायमा अब उसले चाहिँ शैतानलाई चाहिँ अधिकार दियो आफ्नो जीवनमा। र परमेश्वरको स्वभाव सारा दुनियाँमा फैलाउनुको बजाय उसले के गर्यो, शैतानको स्वभावलाई फैलाउनु थाल्यो। अनि परमेश्वरको योजना, परमेश्वर चाहनुहुन्थेन कि मानिस नाश होस्। त्यही कारण परमेश्वरले फेरि आफ्नो एकलौता पुत्रलाई पठाउनु भयो यो संसारमा तपाई र मेरो पापको लागि मर्नुको लागि। र ख्रिस्ट हाम्रो पापको निम्ति मरेर बौरी उठेर शैतानको कामलाई नाश गरेर उहाँले फेरि पनि परमेश्वरको योजनालाई स्थापना गर्यो। आज अझ तपाईँ जान्नु चाहनुहुन्छ कि परमेश्वरको योजना के हो भने यो संसारमा जति मानिसहरू छ जो आज पनि परमेश्वरलाई जान्दैन, प्रभु चाहनुहुन्छ कि हामी त्यो मानिसहरूलाई लिएर परमेश्वरको साथमा सम्पर्कमा बनाऊ। त्यो चाहिँ हो हाम्रो योजना। आज मानिस परमेश्वरको योजना के हो मेरो जीवनमा, यही कुरा खोजिराखेको छ। आज हाम्रो परमेश्वरको योजना हाम्रो जीवनमा त्यो मानिससम्म पुग्नुको लागि जो आज पनि परमेश्वरको साथमा सम्पर्कमा छैन, उनीहरूलाई परमेश्वरको बारेमा भनेर, परमेश्वरको प्रेमलाई बाटेर उनीहरूलाई फेरि दोबारा परमेश्वरको साथमा सम्पर्कमा लिएर आउनु हो। आज तपाईँ र मेरो काम, हामी जहाँ पनि जाऊँ, आज हर एक मानिस जो यो संसारमा छ, परमेश्वर चाहनुहुन्छ कि त्यो प्रत्येक मानिस चाहिँ परमेश्वरको प्रतिनिधि गरोस्, शैतानको होइन। आज परमेश्वर चाहनुहुन्छ कि हामी प्रत्येकजना चाहिँ यो संसारको हरेक कुरामा अधिकार गरौँ। परमेश्वर चाहनु हुँदैन कि शैतान चाहिँ हाम्रो जीवनमा अधिकार गरोस्। आज परमेश्वरको योजना यो हो कि हामी जहाँ पनि जाउँ परमेश्वरको स्वभावलाई फैलाऊँ, सब परमेश्वरको स्वभावलाई हर एक जग्गामा स्थापना गरौँ। परमेश्वर चाहनु हुँदैन कि हामी शैतानको स्वभावलाई हामी फैलाऊँ। यो चाहिँ हो परमेश्वरको योजना। आज हामी परमेश्वरको वचनलाई हामी पढेपछि चाहिँ हामी परमेश्वरको योजनालाई थाहा गर्नु सक्छौँ। दोस्रो कोरिन्थीको 4:4 पदले भन्छ, गॉड अफ this world, यो संसारको देवले चाहिँ अविश्वासीको आँखाहरू अन्धा पारिदिनु भएको छ ताकि उनीहरू परमेश्वरको तेजोमय प्रकाशलाई बुझ्नु नसकोस्। God of this world has blinded the eyes of unbeliever. लेकिन आज दुःखको कुरा के हो, खालि अविश्वासीको आँखा अन्धा भएको छैन, आज विश्वासीको आँखा पनि शैतानले अन्धा गरिदिएको छ ताकि उनीहरू परमेश्वरको योजनालाई नबुझ्नु सकोस्। आज परमेश्वरको योजना, जब परमेश्वरले आदमलाई बनाउनु भयो, मानव जातिलाई बनाउनु भयो, सबै योजना चाहिँ मानव जातिको योजना चाहिँ आदमको भित्र थियो। Because Adam was the seed for whole human being. Adam चाहिँ सबै मानव जातिको लागि एउटा बिउ थियो। अनि परमेश्वरले जब आदमलाई बनाउनु भएको थियो, त्यो सबै योजना चाहिँ उसको भित्र थियो। परमेश्वरको योजना चाहिँ मानव जातिको लागि उहाँको साथमा सम्पर्क बनाइराख्नु। परमेश्वरको योजना मानव जातिको लागि कि मानव जाति परमेश्वरको प्रतिनिधि गरोस्। परमेश्वरको योजना मानव जातिको लागि के हो भनेको कि मानव जातिले हरेक कुरामाथि अधिकार गरोस्। र परमेश्वरको योजना मानव जातिको लागि के हो कि परमेश्वरको जुन चाहिँ स्वभाव आदमको भित्र थियो, परमेश्वरको जुन चाहिँ आत्मा हाम्रोमा छ, त्यो आत्मालाई चाहिँ हामी हर एक जग्गामा यो संसारभरिमा फैलाउँ। त्यो चाहिँ हो परमेश्वरको योजना। यदि आज तपाईँ परमेश्वरको योजना जान्नु हुँदैन भने तपाईँ उत्पत्तिको पुस्तक उसको 1 अध्यायको 26 देखि 28 सम्म राम्ररी पढ्नुहोस् र सम्पूर्ण योजना तपाईँ त्यही ठाउँमा पाउनुहुन्छ। यो चाहिँ हो परमेश्वरको योजना। र जब परमेश्वरको योजनामा शैतानको कारण, पापको कारण कुरा परिवर्तन हुन्छ अनि मानिस चाहिँ परमेश्वरको साथमा सम्पर्क राख्नुको बजाय शैतानको साथमा राख्नु सुरु गर्छ र यो संसार पापमा गयो अनि यो संसार नाश हुन थाल्यो। अनि परमेश्वर कहिले पनि चाहनु भएन कि उहाँको बनाएको कुरा चाहिँ शैतानले नाश गरोस्। त्यही कारण उहाँले आफ्नो एकलौता पुत्रलाई पठाउनु भयो। अनि परमेश्वरको वचनले भन्नुभयो, जसले पनि प्रभु ख्रीष्टलाई विश्वास गर्छ उहाँ नाश हुँदैन तर अनन्त जीवनलाई पाउँछ। आज जो परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरमा विश्वास गर्छ, अनन्त जीवन छ। लेकिन संसार जो आजसम्म प्रभुलाई चिन्दैन, प्रभुलाई विश्वास गर्दैन, त्यो चाहिँ तपाईँ र मेरो जिम्मेदारी हो। किनकि परमेश्वरको योजना उनीहरूको लागि पनि त्यही हो जो तपाईँ र मेरो लागि छ। परमेश्वर चाहनुहुन्छ हर एक क्रिएसन, हर एक मानिस जो यो संसारमा छ परमेश्वरको साथमा सम्पर्क बनाइराखोस्, परमेश्वरको प्रतिनिधि गरोस्, हरेक कुराको माथि अधिकार गरोस् र परमेश्वरको स्वभाव यो संसारभरिमा फैलाओस्। यदि तपाईँ परमेश्वरको योजना जान्नु चाहनुहुन्छ भने यो कुरालाई बुझ्नुहोस्। र म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ। परमेश्वर, हामीलाई बुझ्नुमा शक्ति दिनुहोस्, हामीलाई तपाईँको प्रकाशले भर्नुहोस् कि तपाईँको योजना हाम्रो निम्ति के हो त्यो कुरालाई हामी जान्नु सकौँ। किनकि तपाईँको योजना हाम्रो लागि चाहिँ तपाईँको साथमा सम्पर्क बनाएर राख्नु हो।
तपाईँको योजना हाम्रो निम्ति चाहिँ हामी तपाईँको प्रतिनिधि गर्नु सकौँ। तपाईँको योजना हाम्रो लागि चाहिँ हामी हर एक कुरामा अधिकार गरौँ र तपाईँको योजना हाम्रो निम्ति के हो भने हामी सबै संसारभरि तपाईँको स्वभावलाई फैलाउन सकोस्। अनि प्रभु, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि, प्रत्येकलाई प्रकाश दिनुहोस् प्रभु, ताकि उनीहरू बुझ्नु सकोस् कि तपाईँको योजना उनीहरूको जीवनमा के हो अनि तिनीहरू पनि तपाईँको योजना आफ्नो आफ्नो जीवनमा पुरा गर्नु सकोस्। प्रभु, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र तपाईँको अनुग्रहमा भरेर राख्नुहोस्, प्रभु यीशुको नाममा, आमेन।